त्यो डान्स चाहिँ नेपालमा चल्दैन तर विदेशमा चल्छ कि त्यो डान्स, बुझ्नुभयो कि नै?
हो, चेयर डान्स हो तर ठिक छ बन्छ हो।
हो चल्छ त। अनि मान्छे नाङ्गै घुमेर मान्छे भिडियो बनाएका हुन्छन् सब गरेर, हामी त जब त्यो डान्स गर्दैमा के नै हुन्छ र।
एउटा गीतमा पनि मोडलिङ गर्नुभएको अरे, कुन गीत हो?
हजुर त्यो के अरे तिम्रो
तेरो बुढा विदेशमा हो तसँग हिँड्ने बुस्तिग्रेको, त्यसैमा हो?
भुस्तेको भन्ने गीत। हजुर होइन।
तपाईँ लाज लाग्दैन भने क्या, चुप्पा खाइदिन्न
अरे यार के को लाज भने, दाइलाई चुप खान लाज हुन्छ भने के नाङ्गै हिँडेको छु र म रोडमा, नाङ्गै दौडेको छु म, लाज हुन र भने के हुन्छ?
दाइ भन्नुहुन्छ, पुरा टङ्की चाहिँ हान्नुहुन्छ।
दाजु बहिनीमा त्यसो नराम्रो सोच्नु पर्दैन क्या, बुझ्नुभयो कि नै? मेरो त्यसो नराम्रो नेच छैन। झन् भालु भन्छन्, रन्डी भन्छन् होइन, अब त्यस्तो पनि कमेन्ट आउँछ क्या, तर मलाई केही फरक पर्दैन त्यस्तो कमेन्टले होइन। भन्नेले भन्न दिनु न, एउटा कानले सुन्नु एउटा कानले उडाउनु हो क्या भन्ने मान्छेलाई भन्छ नि त। अनि अब मन दुख्यो पनि के गर्नु त, रुनु कराउनु त, अब सहनु पऱ्यो नि त, नसरी के गर्नु त, मर्नु त। अनि तपाईँको सबर बसमा चाहिँ बाँदर चाक बन्द भएर कतिलाई परेर म चाहिँ अब मोज मस्ती गर्ने कि है, क्लबतिर जाने, त्यो भुस्तिनालाई लगेर क्लबतिर जाने, अनि डेटिङ जाने, त्यही हो।
मुजा पर्दैन। क्लबतिर जाने हो है छ भन्ने कुरा।
हजुर छ त। अनि यो हुन्छ बैस सबै छ, म सबै छ। बुढाले मलाई पठाउनु भयो, अनि पछि मैले गएर एटिएम मोज मस्ती गर्ने, भुस्तेलाई बाइक किनिदिने, आइफोन किनिदिने भुस्तेलाई चाहिँ।
मौज मस्ती गर्न थाल्नुभयो
कुन केटा?
त्यो जुन बुस्तिग्रे।
उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो मान्छे, हट्टखट्ट होइन, ह्यान्डसम हुनुहुन्थ्यो उहाँ चाहिँ। म चाहिँ केटासँग म भुस्तेसँग लागेको हुन्छु होइन, अनि होटेलमा गएको हुन्छु हामी। अब बुढाको फोन आएको हुन्छ नि त, म चाहिँ अब बुढाको फोन आएको बेला म वास्ता गर्दिनँ, हामी त्यही अब मोज मस्तीमै हुन्छौँ। पछाडि पनि अब भुस्तेङ्ग्री पनि अब अर्कै केटीसँग गयो होइन, गइसकेपछि अनि मैले चाहिँ लास्टमा धोका पाएँ नि त, म चाहिँ मर्न गएको क्या लास्टमा।
तपाईँ अनि कोसँग जानुभयो त्यसपछि? धोका पायो।
हजुर मर्न गएँ, मर्न गएपछि अनि मलाई चाहिँ मेरो बुढाले बचाउन आउनुहुन्छ। बुढा भनौँ न विदेश गयो भने अब बुढी मान्छे चाहिँ केटी मान्छे चाहिँ भनौँ न, अब अरू केटासँग लागेर मोज मस्ती गर्ने। चल्नलाई त मलाई के थाहा, मलाई थाहा छैन कि जान्छ हो चल्नलाई त। तर म एकचोटि जाँदाखेरि मलाई राम्रो लाग्यो होइन, दाइहरू राम्रो गर्नुभयो, माया गर्नुभयो, घुमाइदिनु भयो होइन। तर अब अर्कोचोटि पनि जाँदाखेरि धेरै घुम्न पाऊँ होइन।
चाहे चुटाइ खारे होस् कुटाइ खारे होस्, गुमनाम हुनु छैन उहाँलाई, चर्चामै आउनु छ। त्यसको नाम हो ऋतु बस्नेत। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
धन्यवाद सबैजनालाई।
भाइरलको भूतले खुब च्यापेछ के अरे होइन?
होइन छैन च्यापेको,
भाइरल हुनाले जे पनि गर्नुहुन्छ तपाईँ त।
जे पनि मैले के गरेको छु ल भन्नु त,
कहिले कुर्सीलाई नै हान्नुहुन्छ, डान्स गर्नुहुन्छ, कहिले भित्तालाई नै डान्स गर्नुहुन्छ।
कहाँ कुर्सीलाई हानेको छु?
अझ पछिल्लो समय त तपाईँ के गर्दै हुनुहुन्छ? अलि हराएको जस्तो छ नि,
छैन हराएको म चाहिँ, के नै बस्ने खाने त्यतिकै त नि।
के गर्दै हुनुहुन्छ? रुन त छोड्नु भयो नि, दुई चार दिन त मस्त रुनु भयो नि तपाईँ
किन रुनु भने के, अब त्यो त आफ्नै पीडामा थिएँ नि त, त्यही भएर रोएको थिएँ अलिअलि थोरै थोरै।
है। तपाईँले त लास्टै गाली गर्छ नि त, के हो बारा भने
अब त्यो त मायालाई गाली गरेको हो नि त।
हो? त्यो आशीर्वाद सम्झिनुहुन्छ होइन?
हजुर
पछिल्लो समय एउटा गीतमा पनि मोडलिङ गर्नुभएको अरे, कुन गीत हो?
हजुर त्यो के अरे तिम्रो
तेरो बुढा विदेशमा हो तसँग हिँड्ने बुस्तिग्रेको, त्यसैमा हो?
भुस्तेको भन्ने गीत। हजुर
त्यो गीतमा तपाईँ नै हो मोडल गरे है?
हो हजुर।
भनेपछि भुस्तिग्रे लिएरै हिँड्नुहुन्छ सधैँ।
हिँडेको छैन तर, हिँडेको छैन तर गीतमा मात्रै हिँडेको छु लगेर चाहिँ।
कतिवटा लिएर हिँड्नुहुन्छ तपाईँले है?
हजुर
बिर्सिन्थ्यो खतरा।
देख्नु भएको थिएन
अब बाँकी के रह्यो ऋतु बस्नेतले अब अभिनय गर्न?
कसो अभिनय गर्न बाँकी भन्दा मतलब अभिनय त अब
बेडसिन खतरा थियो, त्यही भएर सोधे।
बेडसिटमा के थियो त्यसो खतरा, केही पनि थिएन, सिम्पल थियो त।
सिम्पल थियो अनि देखाउनु भएको थियो नि तपाईँले,
हो हजुरले मलाई देख्नु भएको थियो नि त सिम्पल।
त्यहाँको भिडियो खिचेर तपाईँले प्रोफाइलमा पनि देखाउनु भएको थियो भन्न खोजेँ क्या?
अरे त्यो मैले भिडियो खिचेर हालेँ नि, त्यो के नराम्रो सोच्नु पर्छ त अनि।
नराम्रो सोच्या होइन।
अनि हजुर त्यही त भन्नुभयो त, बेडसिट खतरा थियो अरे। उहाँले मलाई टचै गर्नु भएको छैन, कसरी खतरा हुन्छ त? अहिले टच गरे पो खतरा हुन्छ त।
अब कुरा गर्ने यस्तो स्टाइलमा गइसक्यो अब है।
हो त। अनि
दाजुभाइ कहाँ छन् आजभोलि? एक्लै हिँड्नुहुन्छ त?
मेरो दाजुभाइ कोही पनि छैन, म एक्लै हो।
तपाईँले त नाता गाँसेका दाजुभाइहरू
उहाँहरू खै थाहा छैन कहाँ हुनुहुन्छ
बेला बेला छिप्केर हिँड्नुहुन्छ, चुप्पा खाइदिनुहुन्छ।
होइन। आज बोल्दै म होइन।
तपाईँ लाज लाग्दैन भने क्या, चुप्पा खाइदिन्न
अरे यार के को लाज भने, दाइलाई चुप खान लाज हुन्छ भने के नाङ्गै हिँडेको छु र म रोडमा, नाङ्गै दौडेको छु म, लाज हुन र भने के कुरामा कस्तो कुरा गर्नुहुन्छ भनेको, के बाँकी र ल भन्नु त।
दाइ भन्नुहुन्छ, पुरा टङ्की चाहिँ हान्नुहुन्छ। अब हिँड्न त्यही बाँकी रह्यो त, तपाईँले त्यही बाँकी रह्यो, दर्शकले त्यही भन्छ नि तपाईँलाई।
त्यो दाइसँग हिँड्दैमा घुम्दैमा सँगै बसेर खाँदैमा चुप्प गर्दैमा त्यसो नराम्रो सोच्नु पर्ने केही कुरा छ? त्यस्तो कुराहरू भन्नु त ल भन्नु।
एउटा सीमित हुन्छ क्या, एउटा दाजु बहिनीप्रति गर्ने प्रेम पनि एक खालको हुन्छ क्या।
सीमित के सीमित हुन्छ ल भन्नु त। दाजु बहिनी भइसकेपछि त त्यो हुन्छ, दाजु बहिनीमा त्यसो नराम्रो सोच्नु पर्दैन क्या, बुझ्नुभयो कि नै? मेरो त्यसो नराम्रो नेच छैन, तर उहाँको पनि नराम्रो नेच छैन।
तपाईँले कहिलेकाहीँ कमेन्ट हेर्नुहुन्छ? तपाईँले के कस्ता कमेन्ट गर्छन्?
मैले कमेन्ट हेर्छु, मैले कमेन्ट पनि पढ्छु, तर मलाई कमेन्ट देखेर मलाई हाँसो लाग्छ, म हाँस्छु, त्यही हो।
मनस्थिति त ठिकै होला तपाईँको है, देश ठिकै हुनुहुन्छ नि भने, स्वास्थ्य अवस्था ठिकै छ भन्नुभयो
हजुर ठिकै त छु त। अनि स्वास्थ्य अवस्था ठिकै छ, आजसम्म केही पनि भएको छैन, ठिकै छु म।
है।
हजुर।
तपाईँले के चोट भन्ने कुरा ठिकै हुँदै हुँदैन त, हेर्नु मान्छेले जे भने पनि तपाईँले सहिदिनुहुन्छ, मतलब
चोट अब चोट खायो भने बाहिर देखाउँदै हिँड्दै गर्ने र चोट भन्ने आफ्नो मनमा हुन्छ नि त, त्यो अरू देखाएर केही काम छ?
त भएन हो। ऋतुजी एकदमै इमान्दारीपूर्वक तपाईँले यतिखेर भनिदिनुहोस्, तपाईँले खास मुख्य गरी आउने कमेन्ट के के हुन् ल भनिदिनुहोस् न।
ल मलाई त कमेन्ट त आउँछन्, नराम्रो शब्द पनि आउँछन् होइन। अब कसैले
धेरै धेरै सबैभन्दा दोहोऱ्याइ तेह्राइ आउने कमेन्ट क्या
मेरो
भनिदिनुहोस् न, इमान्दारीपूर्वक भन्नु, कतिको इमान्दारी त छ भने हामी जान्न चाहन्छौँ।
त्यही भन्छन्, भालु भन्छन्, रन्डी भन्छन् होइन। अब त्यस्तो पनि कमेन्ट आउँछ क्या, तर मलाई केही फरक पर्दैन त्यस्तो कमेन्टले होइन। म आफ्नो यस्तो म चाहिँ आफ्नो काममा फोकस गर्छु, त्यही हो।
तर तपाईँ त्यस्तो हुनुहुन्न क्या?
म त्यस्तो छैन, तर मलाई मान्छेले त्यस्तै नजरले हेर्छ नि त होइन, त्यही भएर मलाई केही फरक पर्दैन त्यो कमेन्टले।
तर मनमा दुःख लाग्दैन ऋतुजी?
अब मनमा दुःख लागे पनि के गर्नु भने कि।
तर बहिनी कस्तो छ भन्ने कुरा हामी त तपाईँले बहिनीको नजरबाट हेर्छौँ नि त, तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ।
हजुर हजुर
अलिकति उशृङ्खल गर्नुहुन्छ, त्यो एउटा बानी होला अथवा त्यो गरिन्छ आजभोलिका केटाकेटीले, त्यो गर्दैमा त्यस्तो भन्छन्, त्यो भन्दै गर्दाखेरि हामीलाई पनि मन दुख्छ क्या, तपाईँले त्यो मन दुख्दैन भने
होइन, यस्तो हो अब पहिला यस्तो हो, अब मन दुख्यो पनि के गर्नु त, रुनु कराउनु त के गर्नु त, अनि चुप लाएर बस्यो होइन, कमेन्ट हेऱ्यो पढ्यो, अब सहनु पऱ्यो नि त, नसर के गर्नु त, मर्नु त।
सहन चाहिँ खुबै सहन सक्ने है तपाईँ
अनि कुरा पनि कस्तो गर्नुहुन्छ।
है।
अब यस्तो हो, मलाई त्यस्तो कमेन्ट गऱ्यो भन्दैमा अब
एकचोटि बालाजु पार्कमा पनि जुटाइ दह्रो खानुभयो, त्यो पनि सहनुभयो तपाईँले।
त्यो कस्तो कुरा गर्नुहुन्छ, तपाईँको हातले कुरा खाएको थिएँ मैले।
मैले होइन, तपाईँले कसैले
हजुर मेरो झगडा भएको थियो अनि मलाई हजुरले कुट्नु भएको थियो, त्यही हो। त्यो कुरा नगर्नु न, त्यो पहिलाको विगतको कुराहरू नगर्नु।
हामीले किन कुताउँला है। काठमाडौँ आएपछि धेरै सङ्घर्ष पनि गर्नु पर्यो, चुटाइ पनि खाइयो, दुःख पनि झेलियो होइन।
हजुर झेल्ने कति झेल्यो कति दुःख त।
ए खासै तपाईँले त्यो ठुलो सोध्नु न, ठुलो रूपमा लिनुहुन्न है यस्ता कुराहरू
म त्यसो त्यस्तो कुरा म लिँदिनँ।
है। घरमा बुवा मम्मीहरू के भन्छन् तपाईँलाई?
अब बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ भनेपछि अब सम्झाउनुहुन्छ होइन, अब यस्तो हो, अब अरूको पछि नलाग्नु होइन, राम्रोसँग आफ्नो काम गर्नु, कसैसँग झैझगडा नगर्नु भन्नुहुन्छ, त्यही कुराहरूमा सम्झाउनुहुन्छ, त्यही खुसी लाग्छ मलाई।
है। कहिलेकाहीँ त त्यो अलिक प्रेसर पनि आउँछ कि भन्ने जस्तो लाग्छ क्या।
कहाँदेखि घरदेखि आउँदैन।
तपाईँ विवाहित कि अविवाहित? इमान्दारीपूर्वक भन्नुहोस्, आज भन्नुहोस् है ल, पहिलो यो प्लिज प्लिज इमान्दारीपूर्वक भन्नुहोस्, तपाईँको कुराहरू हामीलाई पनि थाहा छ नि त कतिपय कुराहरू, इमान्दारीपूर्वक भन्नुहोस् प्लिज।
म सिङ्गल हो, म सिङ्गल हो, प्लिज, म I'm single. औँले के भन्नु त्यो कुरा चाहिँ नगर्नु भइसक्यो, म I'm single हो, अब त्यही हो, बा सकिगयो नि त।
यतिखेर अस्ति पल्टको कुराकानीमा मसँग सम्पर्कमा आउनुभयो एकजना होइन,
कहिलेको ए त्यो कुरा नगर्नु न, त्यो कुरा त्यो जो त्यो भन्ने मान्छे भनिदिनु न, भन्छ अनि अरू कहाँ उ गर्ने हो।
त्यसो भए सिङ्गलै भनिदिउँ हामी।
सिङ्गल त के मिङ्गल हो र म यार, त्यो भन्ने मान्छे त भन्छ नि त, अनि त्यो अरू कुरा सुनेर हुन्छ त, तपाईँ देख्नु थाहा आँखाले रिस उठ्ने।
म गएँ त्यो ठाउँमा गएँ, उहाँले भनेअनुसार सबै कुराहरू प्रमाण पनि भेटियो क्या।
कहाँ तपाईँ कहाँ कुन ठाउँ गर्नु होइन होइन दाइ सरी।
छोडिदिउँ त्यही कुरा, तपाईँ सिङ्गलै भनेर सोधिदिउँ।
म आजसम्म त म सिङ्गलै छु, अहिले पनि सिङ्गलै छु, को छ मेरो साथमा?
होइन अहिले त सिङ्गलै हुनुहुन्छ, तपाईँ एक्लै आउनु भएको छ, एक्लैले
हो त अनि म एक्लै त आएको छु त नि,
तपाईँसँग न बालबच्चा छन् न तपाईँको हुने भएका पूर्व भूतपूर्व एक्सहरू छन्, कोही छैनन्, हामी सिङ्गलै भन्छौँ अहिले त।
कुर्सी म एक्लै छु यहाँ, एक्लै कुर्सीमा बसिरहेको छु, त्यही त नि,
अब हुनेवाला चाहिँ के हो त?
केही होइन।
अस्ति त म के अरे हालिदिउँ स्ट्याटस भनिदिउँ भनेर पुरा दिनुभएको थियो नि त स्ट्याटस, अब नामै नखुलाइदिउँ होइन,
कसलाई? ए त्यो त छोडिदिनु, त्यो होइन, त्यो होइन, म त अब एक्लै हो क्या।
त्यो पनि छोडिदिउँ कि सम्पर्कमा आउने अथवा मैले भनेको कुराहरू गर्ने भए गर, नत्र भन्ने कुरा आएको थियो नि त स्ट्याटस होइन र?
कसलाई भनेको थिएँ मैले त्यस्तो?
नत्र होइन एउटा कुरो तपाईँको कोही रहेछ भन्ने कुरा आएको थियो नि त, दाइ आउनुहोस् हामी बोल्छु, हामी बोल्छौँ, म बोल्छु भन्नुभएको थियो, सकियो।
ए त्यो कुरा, त्यो पहिला कुरा छोडिदिनु नि, त्यो कुरा सकियो, अब त्यो कुरा सकियो क्या। त्यो पहिलाको त्यो विगतको कुराहरू कोटेर यहाँ फेरि त्यो दोबारा नकोट्याउनु, मलाई रिस उठ्छ, मलाई मन पर्दैन क्या दाइ, मन पर्दैन त्यो।
पहिलाको होइन यो, त्यो पनि मन पर्दैन। अब हुनेवाला नयाँ नयाँ जिन्दगीको बारेमा के सोध्नु?
अब नयाँ जिन्दगीको बारेमा मैले सोचिरहेको छु, त्यो अब सोचौँला होइन, केही गरौँला, अगाडि बढौँला, एकदम राम्रो बिन्दास हो नि त।
कस्तो कस्तो भइदियो हुन्थ्यो नयाँ जिन्दगी? बिन्दास त हो कि। अब हुनेवाला क्या, हुनेवाला कस्तो भइदियो हुन्थ्यो?
अब हुनेवाला म जस्तै राम्रो इमान्दार
राम्रो त तपाईँ त्यति राम्रो हुनुहुन्न, हेर्नु गफ नदिनुहोस्, घमण्ड नगर्नुहोस्। तपाईँको अनुहारमा हेर्नु त पुरै पशुपतिको बाँदरको पनि यतिको मुजा पर्दैन
तपाईँको सबर बसमा त्यो बाँदर चाक बन्द भएर कतिलाई परेर
होइन।
हो त भनेको यार, के पर्छ त्यो?
राम्रो छु भन्नुहुन्छ आफैले आफैलाई,
मैले अनि आफूलाई आफूलाई राम्रो त भन्ने त अरूले भन्छ त, अनि
होइन आफूले त आफूलाई राम्रो जसले पनि लागिहाल्छ नि।
लाग्छ त, त्यही भएर भनेको।
तर ऋतु चाहिँ उमेर ढल्किँदै गयो क्या।
अरे उमेर अझै छ,
अब त स्याल वयसमा त स्याल पनि घोरले हुन्छ भन्ने खालको उखान छ। तपाईँ वयस हुँदाखेरि अलिक राम्रै हुनुहुन्थ्यो होला, तर तपाईँले अझै पनि त्यो भ्रममा हुनुहुन्छ कि अझै मसँग यौवन छ, वयस छ भन्ने कुरा
हजुर छ त, अनि यो हुन्छ बैंस सबै छ, म सबै छ लाग्छ मलाई, ढल्केको छैन, अझै छ उमेर चाहिँ।
त्यस्तो लाग्छ। ढल्किँदै गयो त उमेर। अब कति वर्ष हुनुभयो ठ्याक्कै भन्नुहोस् त ल।
म त भयो नि 80 वर्षको।
उमेरै भन्न पनि रुचाउँदैन हेर्नु त।
भन्नु न अरू कुरा यार, गीत आइरहेछ अरू अरू कुरातिर लिनुहुन्छ भनेको यार।
ठिक छ, तपाईँको सुरुमै म तपाईँ गीतसँग जोड्न चाहेको थिएँ। गीत के कुरा गर्नुभयो भने तपाईँले कसको गीतमा हो, कुन गीत हो, कहाँदेखि आएको छ तपाईँले भन्नु पऱ्यो नि त।
हजुर त्यही त, यस्तो हो मेरो।
म सुरुमै तपाईँको गीततर्फ जान खोजिरहेको थिएँ, तपाईँले मोड्नुभयो बाटो।
अनि आफै मोड्नुहुन्छ बाटो अनि मलाई भन्नुहुन्छ यस्तो। मैले चाहिँ आलु दाईसँग खेलिरहेको छु कि आलु दाई होइन, आलु दाई के चिन्नु न हजुरले?
आलोक आलो दाइ भन्ने के
आलु दाई भनेको तिम्रो बुढा विदेशमा हो भन्ने, अनि एउटा अहिले फेमस।
त्यो गीत गाएको दाइ चाहिँ?
हजुर उहाँसँग चाहिँ मैले मोडलिङ गरेको छु होइन। त्यो भिडियो चाहिँ हिजो अस्ति आएको हो, सबैजना गएर आलु दाई युट्युब च्यानलमा गएर हेरिदिनु होला होइन, भन्न चाहन्छु, माया गरिदिनु होला।
ए
कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु।
कस्तो छ त्यसमा चाहिँ
राम्रो छ भिडियो, कथा अनुसार राम्रो छ, हजुरले पनि एकचोटि गएर हेर्न सक्नुहुन्छ।
तपाईँले कुन भूमिका निर्वाह गर्नुभएको छ त्यो भिडियोमा?
यस्तो हो मेरो चाहिँ बुढा विदेश गएको हुन्छ होइन, म चाहिँ अब मोज मस्ती गर्ने कि है, क्लबतिर जाने, त्यो भुस्तीलाई लगेर क्लबतिर जाने अनि डेटिङ जाने, त्यही हो।
क्लबतिर जाने हो है।
हजुर
ड्रेसअप कस्तो छ? बिकिनीमा हो?
मेरो ड्रेस सबसे पहिला सुरुमा चाहिँ त्यो गाउँको छ होइन, अनि पछि बुढा विदेश गइसकेपछि अनि त्यही अनि भनौँ न।
तपाईँको बुढा जब विदेश जानुभयो त्यसपछि तपाईँले चाहिँ मोजमस्ती गर्न थाल्नुभयो, पैसा उडाउनु थाल्नुभयो, त्यसपछि भुस्तीसँग तपाईँ हिँड्नुभयो, त्यसपछि तपाईँको लाइफ चाहिँ क्यारियर बर्बादै भएको हो।
हजुर हिँड्ने हजुर त्यसो भयो। फेरि पछाडि पनि अब भुस्तेङ्ग्री पनि अब अर्कै केटीसँग गयो होइन, गइसकेपछि अनि मैले चाहिँ लास्टमा धोका पाएँ नि त, म चाहिँ मर्न गएको क्या लास्टमा।
तपाईँ अनि कोसँग जानुभयो त्यसपछि? धोका पायो। धोका सुन्नु न, तपाईँ धोका पाउनुभयो, त्यस पश्चात तपाईँ यो जुन ठाउँमा आउनु भएको छ त्यो त्यसपछिका स्टोरी हुन्।
हजुर हजुर मर्न गएँ, मर्न गएपछि अनि मलाई चाहिँ मेरो बुढाले बचाउन आउनुहुन्छ लास्टमा चाहिँ।
खास तपाईँको उमेर, विवाह भएको उमेर कति वर्ष थियो?
कस्तो कुरा भिडियोमा क्या कस्तो रहेछ भनेको मान्छे।
ठिक छ, त्यो भिडियोको कुराकानी गर्दैछौँ हामी, त्यो रियलको कुराकानी होइन नि त, रियलका कुराकानी गर्दैछौँ।
अनि भिडियो
कति वर्षको उमेरमा तपाईँको विवाह भएको थियो?
कति वर्ष भएको र त बिहे भएको त नि।
विवाह भयो। तपाईँको बुढा कति वर्षसम्म तपाईँसँग बस्नुभयो?
हजुर
अनि प्लिज गीत प्रमोट गर्ने हो नि होइन?
यो अब एकछिनको भेट हो। अब
सुन्नु न, ठिक छ, त्यो स्टोरी क्या, स्टोरी कस्तो छ भन्न खोजेको क्या?
स्टोरी चाहिँ यस्तो हो, अब बुढा
सुन्नुहोस्, तपाईँ ठ्याक्कै विवाह गर्नुभयो, विवाह गरिसकेपछि तपाईँको वर्ष, तपाईँ श्रीमानसँग कति वर्ष रहनुभयो?
एक
नहाँसिकन भन्नुहोस् है प्लिज, सिरियस भएर भन्नुहोस्।
धेरै
तपाईँले विवाह गर्नुभयो, विवाह गरिसकेपछि तपाईँ कति वर्ष सँगै बस्नुभयो अनि त्यसपछि विदेश जानुभयो तपाईँको बुढा
सँगै त अब 2-3 दिन मात्रै।
मात्रै? त्यसपछि तपाईँको बुढा कुन देश जानुभयो?
खाडीमा।
खाडीमा जानुभयो। ठिक छ, देश पनि थाहा छ नि तपाईँलाई।
हजुर खाडीमा
त्यसपछि तपाईँले जब बुढाले कमाउन थाल्नुभयो, कमाइसकेपछि त्यो पैसा तपाईँसँग
बुढाले मलाई पठाउनु भयो, अनि पछि मैले गएर एटिएम मोज मस्ती गर्ने, भुस्तेङ्ग्रीलाई बाइक किनिदिने, आइफोन किनिदिने, भुस्तेङ्ग्रीलाई चाहिँ क्लबतिर लाने।
मोजमस्ती गर्न थाल्नुभयो। त्यो बुढालाई थाहा थियो कि थिएन त्यो पैसा तपाईँले यता मोजमस्ती गर्दै हुनुहुन्छ भन्ने थाहा थिएन?
थाहा थिएन, थाहा थिएन, थाहा थिएन।
छोराछोरी बच्चा बच्ची भइसकेको थियो कि नै?
ए कस्तो कुरा गर्नुहुन्छ यार, त्यो गीतमा पनि पछि पछि हुन्छ नि त।
ए बाबा, त्यो स्टोरीको कुरा,
छैन भने छैन क्या,
स्टोरीको कुराकानी गर्दैछौँ हामी।
छैन छैन नै।
बच्चा बच्ची थिएन। एउटा कुरो क्या त्यो हुन्छ नि त, तपाईँहरूले देखाउन खोज्नुभएको अथवा त्यो म्यासेज दिन खोज्नुभएको कुरा चाहिँ बच्चा बच्ची भइसकेपछि श्रीमतीहरू केही बन्धनमा बाँधिन्छन्, भएनन् भनेदेखि चाहिँ यस्तो गर्छन् भनेर देखाउन खोज्नु भएको कि के हो?
हजुर यस्तो हो हाम्रो चाहिँ। अब जस्तै अब बुढा मान्छे, बुढा भनौँ न विदेश गयो भने अब बुढी मान्छे चाहिँ केटी मान्छे चाहिँ भनौँ न अब अरू केटासँग लागेर मोज मस्ती गर्ने त्यस्तै बनाएको हो।
त्यो केटासँग जब लाग्नुभयो, लागिसकेपछि मदिरापान पनि सेवन अथवा दारू जाँड रक्सी पनि खान थाल्नुभयो तपाईँले?
मैले
जाँड रक्सी पनि खान थाल्नुभयो। चुरोट त तपाईँले खानुहुन्थ्यो नै?
खाएको छैन चुरोट कहिले पनि।
ए चुरोट खानु भएन।
यो मान्छे कस्तो सागेर
होटल चाहिँ भिआइपी होटलमा गएर बसेको देखिन्छ नि होइन?
त्यो बेडसिन हो नि त दाइ। अब त्यहाँ गएर मैले नराम्रो काम गरेको छु र त्यो त जस्तो कथाले माग्यो त्यस्तै गर्ने, हामीले कथाअनुसार गर्ने हो।
त्यस्तै गर्ने, त्यही कथाको कुराकानी गरेका छौँ हामीले। रियल तपाईँको जिन्दगीमा रियल कुराकानी हामीले गरेका छैनौँ।
हजुर
तर त्यो तपाईँको जिन्दगीमा पछाडि पछिल्लोपट्टि के भयो कसो भयो त्यो पनि कोट्याउन चाहँदैनौँ।
हजुर
त्यो रियलकै कुराकानी गरेका छौँ हामीले। तपाईँले त्यत्रो पैसा श्रीमानले उताबाट पठाउने, मौज मस्ती गर्ने, त्यत्र ठुल्ठुला होटलमा गएर खान पुग्दो रहेछ खाडीको पैसाले।
अब पुग्दो रहेछ त के गर्नु त होइन,
भोलि बिहान के श्रीमानसँग जिन्दगी कटाउनु छ, यो पैसाले सेभिङ गरौँ भन्ने खालको सोच आएन तपाईँले?
त्यो सोच त आएन कि उसमा चाहिँ आएन आएन।
आएन। जे हो इन्जोय गरौँ, आज छ भोलि छ कि छैन थाहा छैन, मरेपछि डुमे राजा भन्ने मन भयो तपाईँलाई होइन?
छैन, थाहा छैन। हजुर
केटा कस्तो टाइपको थियो? तपाईँ जस्तै आवारा थियो
कुन केटा?
त्यो जुन बुस्तिक रे?
उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो मान्छे, हट्टखट्ट होइन, ह्यान्डसम हुनुहुन्थ्यो उहाँ चाहिँ।
त्यही त नि, अब राम मान्छे त राम्रै हुनुहुन्थ्यो होला, तर तपाईँले पनि अब उहाँको उसको श्रीमान उता कमाउन गएको छ खाडीमा, त्यति टन्डलापुर घाम
हिरो सलमान खान जस्तै हुनुहुन्थ्यो। त्यो त कथा अनुसार हो नि त, त्यो त यार कस्तो कुरा गर्नुहुन्छ, स्टोरी अनुसार हो नि त त्यो त।
त्यस्तो त्यो होइन, त्यो रियल त्यो स्टोरी पनि त त्यो हुन्छ नि त, त्यो केटाले त्यसरी सम्झाएर तपाईँले त्यस्तो भनेन भनेको त
बुढासुढा भनेर नभन्नु न स्टोरी। अनि मलाई केटाले कहाँ कहाँ सम्झाउँछ त, अनि केटा चाहिँ मलाई पाएपछि अनि उ गर्दैन त, अनि कस्तो कुरा गर्नुहुन्छ यार।
भुस्तिग्रे
अनि भुस्তুङ रे राम्रो सोच्छ नि, कहाँबाट के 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 बेटा रे मर्दै कहाँ कहाँ लानुहुन्छ भनेको, ओ रिस उठ्ने भनेको
होइन, त्यसो होइन। खासमा स्टोरीको कुराकानी गरे तपाईँको गीत प्रमोट त गर्नु छ नि त,
कसो हो त अनि स्टोरीको गीत अनि छ मलाई थाहा छ। अनि कहाँबाट के गर्यो कस्तो गर्यो अरे भनेर अनि त्यो त्यस्तो पनि हुन्छ
सम्झिनु पऱ्यो क्या, जस्तै तिमी म त्यो स्टोरीमा छ भनेर चाहिँ बोल्नु पऱ्यो क्या।
भन्नु पर्यो क्या।
हो। त्यही त मैले त्यही कुरो त गरिरहेको छ नि।
श्रीमान विदेशमा हुँदै गर्दाखेरि जुन खालको यहाँ जुन खालको तिमीले तपाईँले प्रवृत्ति गर्नुभयो,
यस्तो हुन्छ क्या, श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, म चाहिँ केटासँग म भुस्तुङसँग लागेको हुन्छ होइन, अनि होटेलमा गएको हुन्छ हामी। अब बुढाको फोन आएको हुन्छ नि त, म चाहिँ अब बुढाको फोन आएको बेला म वास्ता गर्दिनँ, हामी त्यही अब मोज मस्तीमै हुन्छौँ त्यही हो। अनि त्यसपछि अब बुढा घर आउँदाखेरि अनि पछि हाम्रो त्यो आलु दादाले हामी चाहिँ हुन्छ नि त अब उसमा क्लबमा गएको अब किसिस खाएको हुन्छ नि त, उहाँले चाहिँ भिडियो लुकेर खिच्नु भएको हुन्छ होइन। अनि लुकेर खिच्दाखेरि अनि मेरो बुढा आउँदाखेरि उहाँले चाहिँ मेरो बुढालाई देखाउनुहुन्छ भिडियो, अनि बुढो अनि रुन्छ कराउँछ। अनि पछि म मर्न गएको बेला अनि मलाई बचाउन आउनुहुन्छ। त्यही हो स्टोरी चाहिँ
राम्रो चलाएको छ नि होइन गीत,
राम्रो चले गीत चाहिँ। हजुर
भाइरल पनि छ। तिम्रो बुढा विदेशमा हो होइन, तिम्रो बुढा विदेशमा हो,
छ अझै पनि अझै। हजुर तिमीसँग हिँड्ने भुस्ताङ्ग्री को हो, दिपी दाईसँग हिँड्ने भुस्ताङ्ग्री को हो।
कस्तो एउटा कुरा त्यो अभिनयमा आफूले ढाल्दै गर्दाखेरि पनि क्या।
हजुर होइन यस्तो हो, कमेन्ट सबैले राम्रो भने होइन, अब कमेन्टमा राम्रो राम्रो आएको छ होइन, अब सबैले गीत मन पराइदिनु भएको छ, अब त्यहीमा हामी खुसी छौँ।
यस ऋतु बस्नेत राम्रै चल्दो रहेछ भन्ने खालको यो गीतले पनि देखाएको छ नि त होइन।
के म नचल्ने म के भएको छु र,
चल्नु त सबै चल्नुहुन्छ, तपाईँ चल्नुहुन्छ,
अनि चल्छु त अनि के नचल्ने हात खुट्टा भाँची खानु नचल्ने हो कि नै।
ठिक छ। तर होइन एउटा कुरो क्या, कतिपय तपाईँलाई कुनै बेलामा अलिकति रमाइलो इन्टरटेनको विधा भएर रमाइलो कुराकानी गरे तापनि तपाईँ कहिलेकाहीँ अब पीडामा पनि हुनुहुन्छ नि त, पीडामा हुँदै गर्दाखेरि आफ्ना आफूले गरेका कामहरू चल्दै गर्दाखेरि एक खालको खुसी हुन्छ नि होइन।
हजुर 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 खुसी हुन्छ, खुसी लाग्छ, त्यही हो।
इन्डस्ट्रीमा अरूले पनि अरू पनि माग आउला कि होइन, कलाकारिता क्षेत्र अब साँगुरो छ होइन, एउटा अर्कोबाट पनि अर्को कसैले अफर गरे पनि हुन्थ्यो चलेपछि भन्ने खालको जसले पनि त्यस्तो हुन्छ नि त होइन।
हजुर हुन्छ
के छ त्यो गीत चलिसकेपछि तपाईँले अरू डेब्यू गर्ने अथवा अरू अवसर आएको छ कि छैन?
आएको छ। अब चाहिँ अर्को पनि गीत अब चाहिँ रेकर्ड हुँदैछ होइन, त्यही दादाको। अनि पछि अब रेकर्ड भइसकेपछि अनि मलाई फेरि बोलाउनुहुन्छ यताउता सुटिङमा, अनि जान्छु म चाहिँ।
टाढा सुटिङमा जाँदाखेरि समस्या हुन्छ हुन्न छोरी मान्छेलाई अलिकति हाम्रो समाजमा अथवा पब्लिकले सोच्ने सोचाइ हो क्या।
त्यस्तो मलाई यस्तो हो, सबभन्दा विश्वास हो होइन, विश्वास सबभन्दा आफूमाथि भर विश्वास पर्ने कुरा हो। तर म उहाँ गएँ तर मलाई एकदम राम्रो लाग्यो होइन, मान्छे पनि एकदम राम्रो होइन हुन्छ नि त। उहाँले चाहिँ मलाई एक्लै हुन्छ नि त त्यत्रो, म चाहिँ नाइटमा गएको हो क्या जाँदाखेरि होइन, बेलुका नाइटमा गएको हो नि त। अनि पछि उहाँ दादाले चाहिँ होटेलमा त्यो दाइसँग कन्ट्याक्ट गरेर चाहिँ मलाई वहीँ चाहिँ होइन होटेलमा चाहिँ कति थियो 204 थियो कोठाको के भन्छ त्यो नम्बर के रुम के होइन, त्यसमा चाहिँ मलाई बुक गरिदिनु भएको थियो, म त्यहीँ बसेको।
ठिक छ
दाइ चाहिँ बिहान आउनुभएको मलाई लिन चाहिँ।
है, तब ठिक छ।
हजुर
एउटा कुरो के हुन्छ भन्दाखेरि कतिपय कुराकानीहरूमा हामीले सुन्ने गरेका छौँ, चर्चित कलाकारहरू, चर्चित हो मोडलहरूले पनि त्यस्तो भनेका सुनेका छौँ कि हामीले, छोरी मान्छे चल्नलाई कि त पुँजी चाहिन्छ कि अरू चाहिँ चाहिन्छ भन्छन्।
हजुर के सुन्नु
खासमा चल्नलाई के चाहिने रहेछ
चल्नलाई त मलाई के थाहा, मलाई थाहा छैन के जान्छ हो चल्नलाई त।
यो इन्डस्ट्रीभित्र? कहिलेकाहीँ कतिपय त्यो अरू कुराको हस्तक्षेप पनि हुन्छ भन्छन्, त्यस्तो हुन्छ कि हुँदैन?
हजुर
तपाईँले त लामो समय भयो नि त यो क्षेत्रमा काम गर्नलाई।
खै मलाई आजसम्म कसैले त्यस्तो नराम्रो नजरले पनि हेर्नु भएको छैन होइन, त्यस्तो नराम्रो पनि भन्नु भएको छैन होइन। अब
फेरि यही मुखले अहिले यस्तो भन्ने, पछि कहिले कुनै बेला चाहिँ फलानाले यस्तो गर्यो भन्ने कुरा त आउँदैन नि।
त्यो त मबाट आउँदैन नि, त्यो ढुक्क हुनु। त्यस्तो मैले भने नि म जे कुरा हो म अगाडि सही बोल्छु, म कहिले पनि झुट बोल्दिनँ होइन। म जो मान्छेले जे भने त्यो मान्छे म बरु अगाडि नै भनिदिन्छु, म त्यस्तो खालको मान्छे पनि होइन। तर म एकचोटि जाँदाखेरि मलाई राम्रो लाग्यो होइन, दाइहरू राम्रो गर्नुभयो, माया गर्नुभयो, घुमाइदिनु भयो होइन। तर अब अर्कोचोटि पनि जाँदाखेरि धेरै घुम्न पाऊँ होइन, त्यही हो नि।
के छ गाउँतिर फर्किने सोच त छैन?
कहाँ गाउँतिर म अस्ति भर्खर गएर आएको, म हेटौँडा गएको थिएँ होइन।
घरतिर अब गाउँमा बस्न सकिँदैन होइन, सहरै केन्द्रित भइयो,
गाउँ बस्न भन्दा पनि भनेको बस्न त सकिन्छ होइन, अब म त दुःख गर्छु, बच्चादेखि दुःख गर्दै आएको, म दुःख गर्छु, म अझै पनि सक्छु दुःख गर्न, किन नसक्ने हो, म सक्छु।
दुःख गर्न सकिन्न। है। तर कतिपयले भन्छन् दुःख गरेर खान, किन टिकटकमा भिख मागेर खान्छ भन्छन् त, टिकटकमा लाइभ बस्नेहरूलाई
अब त्यो त भन्छ भन्नेले भन्न दिनु न, एउटा कानले सुन्नु एउटा कानले उडाउनु हो क्या भन्ने मान्छेले भन्छ नि त।
है।
अनि खुट्टा तान्ने मान्छेले गाली गर्न दिनु न, खुट्टा तान्ने मान्छे तान्दै रहन्छ, हामी अगाडि बढ्दै रहनु हो क्या, बुझ्नु?
के कस्तो सुन्नै नसक्ने गाली गर्छन् क्या है। अँ अँ हो
कसै मतलब लिने होइन क्या हामी चाहिँ, बुझ्नुभयो नि? आफ्नो काममा फोकस गर्नुपर्छ, त्यस्ता झिङ्गा मसिनाहरूको पछाडि लाग्नु हुँदैन क्या आफू, बुझ्नुभयो कि नै?
अँ
अब जसले गाली गर्छ त्यसै पछि लागेर हुन्छ त? हुँदैन, कहिले पनि हुँदैन। त्यही भएर आफ्नो काम फोकस गर्ने हो, त्यही हो।
के भन्छन् हिँड्दाखेरि ऋतुलाई?
अब हिँड्दा अब यस्तो भन्छ, हिँड्दाखेरि त अब सबैले चिन्छन्, मास्क लगाए पनि सबैले चिन्छन् होइन, चिन्छन्।
पब्लिक बस चढ्नुहुन्छ कि चढ्नुहुन्न? चिन्छन्।
अब के भन्नु, यस्तै हो। अब फोटो खिचाउँ, भिडियो बनाऊ भन्छन्, साँच्चीकै हो।
साँच्चै जस्तो सामाजिक सञ्जालमा गाली गर्छन्, यसलाई भेट्ने भने त गालासाला फुट्ने गरिदिन्थ्यो पनि भन्छन् कसैले, त्यस्तो व्यवहार गर्छन् गर्दैनन् है?
गर्नु भएको छैन, गर्दैनन् मलाई। अस्ति
म त कहिलेकाहीँ तपाईँले पब्लिक बसमा चढेको अथवा पब्लिक ठाउँमा भेट्दै गर्दा कसैले कपालबाट
मलाई सबै चिन्छन्, अस्ति पनि आउँदाखेरि मलाई सबैले मलाई चिनेका हुन् बसमा होइन, गाडीमा आउँदाखेरि। अनि पछि त्यो हामी चाहिँ एउटा त्यो गाडीमा आउँदाखेरि चाहिँ अब त्यो गाडीमा चाहिँ त्यो गेम खेलाउने सिस्टम रहेछ क्या। अनि खेलाउँदाखेरि मलाई एउटा त्यो परेको थियो क्या होइन। अनि मैले चाहिँ एउटा त्यो गिलास भन्छ न, अब मलाई चिट्टा परेको थियो, चिट्टा परेको थियो एउटा, अनि गिलास पाएँ मैले।
गिलास हाल्नुभयो
अनि पाउँदाखेरि अब सबैले अगाडिबाट भिडियो खिचेँ, मलाई चिने, मास्क खोल भने मैले खोल्दै भिडियो बनाइदिएँ।
ए
अनि कुर्सीवाले भनेर ऋतु बस्नेत भनेका हुन्, तब जे पाए त्यही नबोल्नु न।
कुर्सीवाली भने चेयरवाली भने होला नि, ए ऋतु बस्नेत होइन, त्यो नामले पनि त प्रसिद्ध भन्नुभयो नि तपाईँ।
अनि पछि कोलपुर जाँदाखेरि सबैले मलाई चिनेका हुन्, हजुर मलाई चिन्नुहुन्छ।
जस तपाईँ पब्लिक एरियामा जानुभयो भने प्रायःले त्यसो नि भन्छ नि त होइन?
कपडा किन्न गयो भने अस्ति न त्यहाँ कपडा किन्न गएको थिएँ कोलपुरमा होइन। अनि पछि पहिला चिन्नु भएको थिएन, पहिले पछि कसले भनेर, अनि पछि फेरि मलाई बोलाएर तपाईँ ऋतु बस्नेत त भन्नु, मैले अँ भने। अनि पछि सबैले मलाई चिने कोलपुरमा, खुसी लाग्छ, त्यही त हो नि हजुर।
हो चिनिनु
अनि त्यहाँ फेरि त्यहाँ उता कोलपुरको नेपालगञ्जको बसबाट सब तिनी स्टाफहरूले पनि मलाई चिन्दो रहेछन् क्या है, पछि पछि लाग्यो भने अँ भनेको, तपाईँ ऋतु बस्नेत होइन भनेर भने, तपाईँ ऋतु बस्नेत होइन र भनेर क्या।
हो र के भने पछि पछि लाएर के भने अरू त होइन।
अनि अरू चाहिँ अब त्यही भनौँ न, एउटा दाइले अरूले फोटो खिचे होइन, त्यही
फोटो खिच्दाखेरि मास्क खोल्नुहुन्छ कि मास्कसँग खिच्नुहुन्छ तपाईँ?
मैले मास्क खोलेरै खिचेको।
तर प्रायः तपाईँ हिँड्दाखेरि मास्क किन लगाउनुहुन्छ?
मेरो म बानी पर्छ कि मान्छेले यस्तो हुन्छ, आफ्नो बानी हुन्छ, किन लाज लाग्नु भने के बात र अनुहार लाज मान्नु लुकाउनलाई
कि लाज लाग्छ अनुहार देखाउन? अनि त्यही त सधैँ हामी होटलमा बस्दाखेरि चिया खाने होटलमा बसेको पनि मास्क लगाएर बसेको देखिन्छ क्या।
कहिले?
आजै भन्नुहोस्, अस्ति नै भन्नुहोस्,
अब त्यो त यस्तो हो, चिया खाएपछि मास्क त लगाएछन्, लगाउँछ, सबैले चिन्छन् भनेर अब आफूलाई पनि कस्तो कस्तो लाग्छ नि त होइन, त्यही भएर चाहिँ मास्क लगाइदिन्छ क्या।
कि राम्रो कुराबाट चिनिएको भए ठिकै हुन्थ्यो, अलि नराम्रो विवादित कुराबाट चिनिएको कारणले गर्दाखेरि मान्छेहरूले गर्छ भनेर हो, त्यस्तो होइन।
त्यस्तो होइन, होइन होइन, यस्तो तपाईँलाई अब मैले तपाईँको कुरा घुमाएको तर मैले थाहा भइसक्यो होइन, अब तपाईँ चाहिँ त्यस्तो नराम्रो सोच्नु भएको होला, तर मैले भने त्यो डान्स चाहिँ नेपालमा चल्दैन तर विदेशमा चल्छ कि त्यो डान्स, बुझ्नुभयो कि नै?
हो चेयर डान्स हो तर ठिक छ बन्छन् हो,
हो चल्छ त। अनि मान्छे नाङ्गै बसेर मान्छे भिडियो बनाएका हुन्छन् सब गरेर, हामी त जब त्यो डान्स गर्दैम के नै हुन्छ र,
त्यही त यो हो नि त आत्मविश्वास भनेको।
हो त। अनि रिस उठ्ने खालि त्यही डान्सको मात्र नाम लिनु भएको छ
अनि तर प्रायः त्यही मान्छेहरूले एकदमै पपुलर भएको हो नि त।
हो। म आजै पनि भन्छु, मलाई
तर तपाईँले बद्री विष्णुलाई जेसुकै भए पनि धन्यवाद चाहिँ भन्नुपर्छ है,
धन्यवाद उसले पनि भन्नुपर्छ, मैले पनि भन्नुपर्छ। त्यस्तो त त्यो किन भन्नु धन्यवाद मैले भन्नुलाई भन्दिनँ।
एकचोटि भनिदिनुहोस् न प्लिज। जे होस् बद्रीजीले तपाईँलाई यतिसम्म
के बद्रीजी भनेको, बद्रीजीले होइन मैले गर्दा ऊ पनि पब्लिक भएको, अब उसले गर्दा पनि दुईजनै भयो भनौँ न, बराबर भयो।
त्यसो नभनिदिनुहोस् न, जे भयो होला मिसअन्डरस्ट्यान्डिङ भयो होला पछिल्लो समय,
कुरा छोडिदिनु नगर्नु, बराबर भयो, छोडिदिनु नि त, भयो नि त।
धन्यवाद चाहिँ एक शब्द भन्नु न,
किन धन्यवाद दिनु मन त्यसलाई? भन्नु न,
उसलाई नभन्नु न, उहाँलाई चाहिँ यति त भन्नु,
किन धन्यवाद दिनु भन्नु? उहाँलाई को हो त्यो उहाँ भन्नु त्यसलाई? मेरो बाउ हो त्यो, मैले उहाँ भन्नलाई
त्यसो नभन्नु। ठिक छ, त्यो कुरा टपिक्स कल कुरा। तपाईँले कुर्सी मात्रै कुर्सी चेयर डान्सको
तपाईँको टाउको
चेयरको तपाईँको अपार सफलतापछि, चेयर डान्सको अपार सफलतापछि तपाईँले त्यसको अपार सफलतापछि भित्तालाई पनि डान्स गर्नुभयो, तपाईँले भित्तामा पनि दिनुभयो।
अहिले पनि चेयरमै त बसिरहेको छु कि, चेयर बनाएको यहाँ भित्ता मैले कहाँ डान्स गरेँ? म भन्छु त्यति बेला मलाई केही थाहा थिएन, त्यति बेला तपाईँहरू नै हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, हुन्छ सबैजना हुन्छ नि त।
म थिएन, मैले टिकटकहरूमा हेरेको मैले तपाईँले
मिडियाहरू भनेको खतो मान्छे, काम नलाग्ने मान्छे होइन, आफ्नो भ्युज पैसा हुन्छ नि, पैसा कमाउनुको लागि मान्छे जे पनि भन्छ, जे पनि गर्न सिकाउँछ क्या, बुझ्नुभयो कि नै?
त्यसो गर्न लगाएँ।
हो त। अनि लगाएको होइन त त्यति बेला मलाई, त्यति बेला मलाई केही पनि थाहा थिएन नि त, मलाई
तपाईँले त्यही केही थाहा त्यतिखेर केही थाहा थिएन तपाईँ
केही पनि थाहा थिएन।
कति वर्ष हुनुभयो अहिले?
जति वर्ष भयो तपाईँलाई किन चाहियो र?
होइन एउटा कुरा क्या थाहै नहुने भन्ने कुरा, बच्चा त थिएन होला भन्न खोजेँ।
बच्चा नभए पनि त अब गाउँघरको मान्छेलाई सहरमा छिरेपछि के थाहा हुन्छ त? के थाहा हुँदैन नि त। दिमाग खराब हो।
सहर छिरेको कति वर्ष भयो ऋतुजी? सहर छिरेको कति वर्ष भयो?
2 वर्ष भयो।
2 वर्ष त हामीले लिएकै सुरुमा हामीले स्वयम्भू लिएकै, अन्तर्वार्ता लिएकै 3 वर्ष भइसक्यो।
कहाँको 3 वर्ष 4 वर्ष भन्नु न, अहिले 3 वर्ष 2 वर्ष भयो, अब 3 वर्ष हुन्छ साउनमा। हम थाहा हुँदैन र कहिले म आएको काठमाडौँ।
3 वर्ष साउनमा हुन्छ। तपाईँ भन्दै हुनुहुन्छ 2 वर्ष मात्रै भयो सहर छिरेको।
अब 3 वर्ष हुन्छ क्या।
ठिक छ, जेसुकै होस्, तपाईँले जे जति बोल्नु भएको छ ती भिडियोहरू पनि दर्शकले हेर्छन्, कति वर्ष पहिला छिर्नुभयो काठमाडौँ भन्ने कुरा त ठिक छ, यो कुरा छोडौँ। अब गीततर्फतिरै केन्द्रित हौँ हामी। तपाईँको यो गीत एकदम सुपर डुपर सबैले मन पराइदिने बनोस् होइन, हामी शुभकामना दिन्छौँ।
हजुर,
कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, रमाइलो पनि गऱ्यौँ अथवा
झन् स्वरै आउँदैन, झन् कराउनुहुन्छ कराउनुहुन्छ, झन् बिरामी भएर यस्तो सास बसिरह मेरो स्वर।
ऋतु बस्नेत जहिले बिरामी हुनु कारण के हो?
मान्छे बिरामी, मान्छे वर्षमा एकचोटि बिरामी हुन्छ महिनामा।
जति यो बिरामी 2 वर्ष भयो मैले भेट्न थालेको, 2 वर्षदेखि नै बिरामी छु भनेर नाटक गरेर हुन्छ। किन?
नाटक कसले गरेको छ र? यसो अस्ति सुटिङमा गएको थिएँ नि त हेटौडामा, अनि
कहिले मोहनी लगाइदिन्छ भन्छ, झाँक्रीले ठिक गरायो भन्छ, कहिले के बिरामी भन्छ, कहिले के बिरामी भन्छ।
त्यो त हो त, अनि
जहिले बिरामी भएको भइ गर्ने हो।
हुँदो रहेछ नि त। अब यस्तै छ अब होइन, चिसो मौसम, अनि त्यही भएर खाने कि नखाने र खान्छु खाना।
के खाना खाँदैन?
खाना त दिनमा 4 चोटि खान्छु
खान्छ है?
खान्छु,
कति किलो जान्छ दिनमा?
थोरै थोरै।
मुसा जस्तै हो, कुत्रो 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 पार्ने।
त्यही भएर
त्यो गीतमा कसरी जोड्नु पुगिनु भयो तपाईँ?
त्यो गीतमा यस्तो जोडिनु पुगेँ म चाहिँ लाइभ बसिरहेको थिएँ होइन, अनि पछि एउटा हुनुहुन्छ अमित राई भन्ने, उहाँसँग अब टिकटक लाइभमा जोइन भएको थिएँ ठ्याक्क, अनि आलु दाई पनि आउनुभयो होइन, त्यहाँबाट हाम्रो चिनजान भएको भनौँ न टिकटकबाट।
यो गीतमा तपाईँले अभिनय गर्दै गर्दाखेरि राम्रो जस्तो लागेको छ?
मलाई राम्रो लागिरहेछ।
नेपालीहरू 70-75% जति नेपालीहरू प्रत्येकहरू वैदेशिक रोजगारमा छन्।
हजुर
यो गीतले ती वैदेशिक रोजगारमा गएकाहरूका श्रीमतीहरूप्रति लक्षित गरेको छ। सबै त त्यस्ता पक्कै पनि छैनन् होला।
हजुर,
त्यो छोरी मान्छेहरूप्रति केही नराम्रो असर पर्न गयो कि, उहाँको मन भावनामा चोट पर्न गयो कि भन्ने कुरा सोध्नु भएको छ, सोध्नु भएको छैन?
अब त्यो त मैले सोच्नु त अब आलु दादाले सोच्ने कुरा हो होइन।
त्यस्ता छोरी मान्छेले भेटायो भने तपाईँले चर्कन लाउन पनि सक्छन् नि।
कस्तो छ र मैले त्यहाँ मोल्डिङ गराएको छु, त्यो मैले गाएको गीत हो र
जो चाहिँ आफ्नो जीवनको सुन्दर परिकल्पना गरेर श्रीमानलाई विदेश पठाइराखेका हुन्छन्।
त्यो त आफू सत्य हुनु पऱ्यो नि त, आफू सत्य हुनु पऱ्यो क्या, त्यसमा आफू सत्य हुनु पऱ्यो, आफू राम्रो भएपछि सबै राम्रो हुन्छ।
तपाईँ जस्तो सबै पनि छैनन् र म जस्तो सबै पनि छैनन्, अरू जस्तो सबै जस्तो हामी पनि त छैनौँ नि, हो किन भन्नु?
तपाईँ जस्तो 420 वाला कोही छैन, बुझ्नुभयो कि नै?
त्यही त भन्ने नि, तपाईँ अरू जस्तो हामी पनि त थिएनौँ, सबै एकिनासको हुनुपर्छ भन्ने पनि त छैन, हो किन भन्नु त?
भन्ने छैन। हजुर
तपाईँले नराम्रो अनर्थ चाहिँ नसोच्नुहोस् होइन।
हजुर,
कोही एक दुईवटा त्यस्ता होलान् रे, तर सबै त्यस्ता हुन्छन् भन्ने कुरा त हुँदैन।
अब त्यो होला नि आफ्नो ठाउँमा छ। मलाई यो किचकिच मलाई सुन्नु मन छैन क्या, मैले भनेँ नि, मैले आफ्नो गीत म खेलेछु, मलाई त्यही हो, मलाई खुसी लागिरहेको छैन, गीत पनि एकदम राम्रो भइरहेको छ।
यो तपाईँले खुसीमा लाग्नु, तपाईँले मात्र खुसी लाग्नु भएन नि त, सारा नेपालीले खुसी पनि त लाग्नु पऱ्यो नि।
मैले भनेँ नि सारा नेपाली खुसी त हुनुहुन्छ त नि, कस्तो राम्रो राम्रो मिठो मिठो कमेन्ट गर्नु भएको छ होइन, सबैले गीत सबैले भिडियो मन पराइदिनु भएको छ, हामी त्यही पनि खुसी छौँ नि त। अझै पनि मन पराइदिनु होला होइन, माया गरिदिनु होला।
अनि यसले अलिकति सकारात्मक मेसेज पक्कै जान्न कि तेरो बुढो कहाँ हो, विदेशमा हो, तँसँग हिँड्ने भुस्तिग्रे को हो भन्दै गर्दाखेरि हरेक नेपालीहरू वैदेशिक रोजगारमा गएका छन्, के सबैका श्रीमतीहरू त्यस्तै गरेका छन् त भन्ने खालको कुरा पनि आउला नि त।
कस्तो सकारात्मक मेसेज? अब त्यसो त अब गर्नु भएको छैन होला होइन, अब त्यो त मलाई के थाहा होइन, अब कोही गर्छन् गर्दैनन्, अब के थाहा, मलाई थाहा छैन।
अनि नेपाली समाजको एउटा त्यो बाध्यता छ वैदेशिक रोजगारमा गएर केही जोहो गर्ने, तर ती व्यक्तिहरूमाथि अलिकति कुठाराघात भयो कि, त्यतापट्टि लक्षित भयो कि यो गीत भन्ने खालको कहिलेकाहीँ लाग्दैन तपाईँलाई?
हजुर, त्यो त गीत हो यार, त्यो त
गीत मोडलिङ गर्नुभन्दा पहिला तपाईँले त्यसको स्टोरी के छ बुझ्नुहुन्न तपाईँले?
त्यस्तो स्टोरी भन्दा पनि अब म वहीँ गएर चाहिँ
अलिकति चल्ने भयो, म चर्चामा आउने भयो भने ठिक छ नि त भन्ने खालको हुन्छ कि?
त्यस्तो होइन, त्यस्तो होइन, म चाहिँ
तपाईँ हेर्नु साँच्चै होला विवादमा आउनुहुन्छ यो गीतले गर्दाखेरि।
विवादमा किन आउने हो र, म चाहिँ आउँदिनँ विवादमा होइन।
विवादमा आयो भने कलाकार चल्छ।
विवादमा आउनलाई मैले त्यस्तो नराम्रो केही नै गरेको छु र होइन, त्यस्तो नराम्रो मैले गरेको छैन कसैलाई पनि। म भनेको सबैलाई माया गर्ने मान्छे हो होइन, जसोले मलाई नराम्रो भनोस् या ऋतु यस्तो उस्तो फलानु यस्तो भनोस्, मलाई केही फरक पर्दैन। अब म त्यही हो, म सबैलाई माया गर्ने मान्छे हो, त्यही भन्न चाहन्छु।
हो ल त, समय संवादको लागि धेरै धेरै धन्यवाद।
अनि त्यही हो, अब यस्तो हो, सबैजनाले चाहिँ मेरो न्यू भिडियो आएको छैन, तिम्रो बुढो विदेशमा हो तिमीसँग हिँड्ने भुसुङ्रे को भन्ने म्युजिक भिडियो आएको छ, आलु दाई युट्युब च्यानलमा आएको छ होइन, सबैजनाले गएर हेरिदिनु होला, माया गरिदिनु होला।
तपाईँको गीतले सुपर डुपर सबैको मन जित्न सफल होस्। ती दाइ तपाईँसँग किन आउनु भएन त अन्तर्वार्ता प्रमोट गर्न?
उहाँ चाहिँ अब उता हेटौडा हुनुहुन्छ, त्यही भएर चाहिँ बिजी हुन्छ, उहाँ चाहिँ अहिले बिजी हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँ चाहिँ नआउनु भएको होइन।
अर्कोचोटि उहाँ दाइसँग बस्नुपर्छ है। नेपाली ब्रोलाई खेलाउनु पर्ने थियो नि त्यो गीतमा, तपाईँ र नेपाली ब्रो खेल्नु भएन, अफर गएन?
खै अब दादाले अब खै भन्नु, दादाले चाहिँ अब उसलाई सेखोलाई भन्नुभएको थियो कि सेखो दादालाई, अब सेखो दादाले भ्याउनु भएन, अनि त्यही भएर चाहिँ त्यो अर्जुन भन्ने।
ओके, अबको यस्तो गीत आयो भने पक्कै पनि तपाईँलाई खेल्ने अफर आयो भने ईश्वरजीलाई नबिर्सनु होला। अहिलेको लागि भने समय र संवादको लागि धन्यवाद।
Thank you so much.
ईश्वरलाई पनि।